मर्निङ टाइम चाहिँ म तपाईँहरूलाई भिडियो देखाउन चाहन्छु। म चाहिँ अहिले धेरै साल बादमा है, यो पनि मेरो 13 सालकै बात हो। म चाहिँ गोविन्द पाप्सेको घरमा जाँदैछु अनि त्यहाँ कोपा कोकोहरूसँग भेट्नुको लागि। अनि जाने काम पनि पऱ्यो, यता आमा हुनुहुन्छ, मेरो आमा, अनि म चाहिँ जाँदैछौँ साथीहरू। यहाँ बाटो यस्तै छ है, बाटोबाट चाहिँ म जाँदैछु। यो चाहिँ हाम्रो बाटो भएर यसरी जाँदैछौँ। बाटो चाहिँ हाम्रो गाउँठाउँको बाटो चाहिँ यस्तै छ साथीहरू। र म चाहिँ गोविन्द पाप्सेको घरमा जाँदैछु अनि यहाँ आमा र म चाहिँ जाँदैछौँ साथीहरू। हेर्नु होला है हाम्रो भिडियोलाई अन्तिमसँग। र म चाहिँ यहाँ माथि अमृत देवको घर छेउमा आइपुग्नु आँटेँ साथीहरू। यो अमृत देवको गाईगोठहरू म चाहिँ यहाँ आइपुगेको छु साथीहरू। अहिले यहाँ मेरो आमा आउनु हुँदैछ, आमा र म चाहिँ जाँदैछु माथि गोविन्द पाप्सेको घरमा। यो चाहिँ देवहरूको यता खेतबारीहरू के के रोप्नु भएको रहेछ। अहिले माथि गोविन्द पाप्सेको घरमा जाँदैछौँ अहिलेलाई भने चाहिँ। जय मसीह देमा, ठिकै हुनुहुन्छ? ए म माथि गएको गोविन्द पाप्सेकोमा। र यहाँ चाहिँ हाम्रो अमृत देवाको घर, अनि यहाँ घरमाथि हामी चाहिँ आइपुगेको छौँ। यो घर यता तल चाहिँ कलबुङको डाँडाहरू, यहाँ बादलले गर्दा रमाइलो पनि भइरहेछ। यहाँ हाम्रो आमासँग साथमा जाँदैछौँ अहिले गोविन्द पाप्सेकोमा। हेर्दै गर्नु होला साथीहरू। गाउँठाउँको बाटोहरू चाहिँ यस्तै हुन्छ साथीहरू। हाम्रो यो दार्जिलिङ पहाड, हाम्रो गाउँ ठाउँको बाटोहरू चाहिँ कति सुन्दर छ भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोद्वारा। हेर्नु होला, यहाँ हाम्रो आमा पनि आउनुहुँदैछ। बाटोहरू हाम्रो यो पुरानो बाटो, यो पुरानो बाटोहरूसँग चाहिँ हाम्रो नाता छ साथीहरू। पहिलातिर चाहिँ हामी यो बाटोहरू पुरा हिँड्थ्यौँ अनि यो बाटोलाई चाहिँ म बिर्सिन सक्दिनँ, किनभने म चाहिँ धेरै साल बाद बाहिर बसेर पनि मेरो हिँड्ने आदत चाहिँ हटेको छैन। किनभने पहिलादेखि हिँड्ने बानी, अनि म प्रायः दिल्लीमा पनि हिँडिबस्छु नि त। अनि आमा चाहिँ हिँड्नु सकेको छैन रहेछ, छोडेर भन्नुहुँदैछ मसँग चाहिँ हिँड्नु नसक्ने रहेछ भनेर आमालाई पर्खिँदैछ। यहाँ तल आउनुहुँदैछ आमा चाहिँ। को हो देवाले काटेको? ओ देवा, ए देवा त माथि रहेछ। देवाको घाँसको भारी काटेर पानी झरीमा घाँस काट्नु हुँदो रहेछ देवाले चाहिँ। यहाँ चाहिँ हाम्रो देवा, अमृत देवा अहिले घाँस काट्नु हुँदो रहेछ बाटोमा। बाटो पनि साफ हुने है। ल देवा, ढोकरी होइन गोविन्द पाप्सेमा गएको आमासँग अहिले आउँछु नि।
गएको? ए ल ल ल ल ल ल।
बाटोमा घाँस काट्दै गर्दा भेटाएँ एउटा सानो सेल्फी। चाहिँ गोविन्द पाप्सेको घर जाने बाटो हो। म छोटो छोटो एउटा भिडियो मार्फतद्वारा तपाईँहरूलाई देखाउँदैछु है। यस्तो चाहिँ घाँसहरू पलाएर बाटोहरू चाहिँ अलैँचीहरू यस्तो पुरा रोप्नु भएको रहेछ अलैँचीहरू। ल आमा आउनै छिटो। कति मजाको अलैँचीहरू रहेछ, घाँस पनि पुरा पलाएर यस्तो मजाको भइरहेछ। यतातिर चाहिँ अलैँचीहरू तपाईँहरूलाई देखाउने छु। हाम्रो अलैँचीहरू चाहिँ यस्तो हुन्छ, अलैँचीको खेती हुन्छ नि त प्रायः हाम्रोमा। यहाँ तल चाहिँ नाकिमाहरू पनि रोप्नु भएको छ, यता अदुवा पनि रोप्नु भएको रहेछ। ए पुष्टकर पनि पुरा रोप्नु भएको रहेछ यता पुष्टकरहरू। यो चाहिँ अलैँची हो, भारलाङ अलैँची, यो हाँगे अलैँची होला होइन। ए कति मजाले रोप्नु भएको रहेछ। पर चाहिँ रमेश आमा नानाको घर हो यहाँनिर। चाहिँ फर्सी पनि फलिरहेको रहेछ साथीहरू, सानो गट्टा फर्सी फलिरहेको रहेछ यहाँनिर। ए मकैहरू। यहाँ गोविन्द पाप्सेको घर आइपुग्नु आँटेँ। म र आमा चाहिँ जाँदैछौँ अहिले गोविन्द पाप्सेको घर। आमा चाहिँ आउनु हुँदैछ तलनिर साथीहरू, आमा चाहिँ आउनु हुँदैछ। र म चाहिँ गोविन्द पाप्सेको घर आइपुगेँ। यहाँ चाहिँ कोपा कोको घरमा आइपुगेको छु। घर चाहिँ यस्तो बनाएको रहेछ अहिले। यो चाहिँ घर, यता बाख्राहरू पनि पालेको रहेछ यहाँनिर है। तपाईँहरूलाई देखाउने छु। सिँढी रहेछ, सिँढी सिँढी रहेछ, सिँढीबाट चाहिँ जानुपर्ने।
नमस्कार नमस्कार कोको, ल आशीर्वाद दिनु होला।
नमस्कार ल आशीर्वाद दिनु होला, धेरै साल बादमा हाम्रो कोकोसँग भेट्नु पाएँ।
धेरै साल बादमा 14 साल हुन्छ, 14 साल हुन्छ भेट्नु पाएँ, भेट्नु पाएँ।
14 साल बादमा, 14 साल बादमा कोकोसँग भेट हाम्रो भएको छ साथीहरू।
कोकोसँग भेट हाम्रो भएको छ साथीहरू।
आशीर्वाद दिनु होला हामी सबैलाई, तपाईँले।
आशीर्वाद दिनु होला हामी सबैलाई। तपाईँले
कोको ठिकै हुनुहुन्छ? कोको ठिकै हुनुहुन्छ?
ए म त चाहिरहेको थिएँ कि तपाईँलाई आज मौका पऱ्यो, भोलि फेरि फर्किहाल्छु नि त म,
ए म त पुरा भेट्नु चाहिरहेको थिएँ कि तपाईँलाई आज मौका पऱ्यो। भोलि फेरि फर्किहाल्छु नि त म।
हाम्रो मासीमासँग पनि खालि बातहरू गरेको सुनेको थिएँ, अनि अलिअलि भेट भएको चाहिँ थिइनँ।
पनि मैले देखेको थिइनँ, अनि
आज पहिलोपल्ट मासीमासँग भेट्नु पाएँ, खुसी लाग्यो।
भेट भएको थिइनँ। आज पहिलोपल्ट मासीमासँग भेट्नु पाएँ, खुसी लाग्यो।
अनि म चाहिँ यहाँनिर गोविन्द पाप्सेको घरमा आएको छु साथीहरू।
अनि म चाहिँ यहाँनिर आमा र अहिले आइपुगेर बसिरहेको साथीहरू म तपाईँलाई देखाउने छु।
यहाँनिर आमा र म आइपुगेर बसिरहेको छौँ र बाँकीको भिडियोहरू र बाँकीको भिडियोहरू देखाउनेछु। र म चाहिँ अहिले यहाँनिर रमेश आमा नानाकोमा जाँदैछु भेट्नुको लागि। हाम्रो रमेश आमा नाना भेनाकोमा 5 मिनट जस्तो भेटिराख्नुपर्ने छ साथीहरू। आज चाहिँ मेरोमा टाइम छैन, यो लास्ट भेटघाट गरिराख्नु छ साथीहरू। र म चाहिँ पुग्नु आँटेँ रमेश आमा नानाको घरमा। म जाँदैछु अहिले चाहिँ भेट्नुको लागि चाहिँ जाँदैछु रमेश आमा नानाकोमा। यहाँ चाहिँ रमेश आमा नानाको घर रहेछ। अनि पहिला चाहिँ यस्तो थिएन, यहाँबाट जानुपर्ने रहेछ। म चाहिँ जाँदैछु साथीहरू। भेनाहरूको घर आइपुगेको छु म यहाँनिर। ओहो नाना नमस्कार। ल ढोक गरेँ है नानासँग। यहाँ हाम्रो नाना हुनुहुन्छ रमेश आमा नाना, उसकोमा 5 मिनटको लागि भेट्नु आएको छु। हुन्छ एकछिन ल। भेनाजु हुनुहुन्छ, भेनाको घरमा म आएको छु एकछिन 5 मिनट जस्तो भेट्नुको लागि। अनि यहाँनिर हाम्रो नाति है, के पो हजुर नाति रमेश, मेरो भानिजको छोरा है, छोराको घरमा आएको छु। र साथीहरू म चाहिँ यहाँ छोटो भेटको लागि आएको छु अहिले चाहिँ 5 मिनट जस्तो है। फेरि आज मेरोमा पनि टाइम छैन, अनि त्यही भएर एकछिन भेट्नु आएको छु। र हाम्रो चाहिँ यहाँनिर नाना भेना अनि यहाँ नाति हुनुहुन्छ। हामी चाहिँ 13 साल बादमा भेट भएको छौँ फेरि पनि। अनि म चाहिँ यहाँ नाना भेनालाई भेट्नु आएको थिएँ साथीहरू। खुसी लाग्यो। नाना भेनाहरू पनि अब समयअनुसार है सबै एक दिन बुढाबुढी हुनैपर्छ। अनि भेना पनि हाम्रो यता बुढै हुनु भइसकिसकेछ है। 13 साल बादमा धेरै परिवर्तन हुन्छ नि त। अनि भेट्नु पायौँ, बातचित गर्नु पायौँ, खुसी लाग्यो। यो नै खुसी हो सबैको मानिसको जीवनमा। अनि यहाँनिर नाति पनि हामी चाहिँ एकदम 13 साल बादमा भेटेको साथीहरू। र यहाँनिर खुसी लाग्यो भेट्नु पायौँ। र हाम्रो यो भिडियो है तपाईँहरू। र साथीहरू म चाहिँ नाना भेनाकोबाट फर्किँदैछु है। नाना भेनाहरूसँग भेट्नु पाएँ, बोल्नु पाएँ। लगिदिनु त मैले केही पनि पाइनँ है, तर पनि उनीहरूसँग भेट्नु नै मेरो ठुलो खुसी हो। आफ्नो गाउँको ठाउँको आफूभन्दा ठुलोसँग है भेट्नु पाउँदा एकदम खुसी लाग्यो, बात गर्नु पाएँ है, एकदम मजा आयो नाना भेनाहरूसँग पनि साथीहरू। यो पहिलाको हाम्रो खुसीको पलहरू, त्यो यादहरू, गाउँको यादहरू है, एकदम खुसी लागेको छ साथीहरू। र म चाहिँ फर्किँदैछु अहिले चाहिँ यता यहाँनिर गोविन्द पाप्सेको घरमा पुगिसकेको छु। र म चाहिँ यहाँनिर गोविन्द पाप्सेको घरमा आइपुगेको छु। यहाँ कोप्पा कुकुरसँग पनि भेट्नु पाएँ र म चाहिँ फर्किँदैछु। ढिलो पनि भयो है, मेरोमा पनि टाइम छैन, त्यही भएर यहाँनिर यहाँ चाहिँ हाम्रो कोप्पा हुनुहुन्छ है, गोविन्द पाप्सेको बाउ। अनि कोप्पा चाहिँ बिमार हुनुहुँदो रहेछ है। अनि कोप्पालाई भेट्नु पाएँ, आशीर्वाद लिनु पाएँ। अनि कोप्पा यहाँनिर बिमार हुनुहुँदो रहेछ, टाउकोहरू दुखेर है। अब केही पनि छैन, ल्याइदिनु त पाइनँ, तर पनि भेट्नु पाएँ साथीहरू। एउटा यो नै हाम्रो मोमेन्ट हो लाइफमा, आफ्नो मान्छेहरूसँग भेट्नु पाउँदाखेरि साथीहरू। भेटेर म चाहिँ यहाँनिर गोविन्द पाप्सेकोबाट फर्किँदैछु। अब चाहिँ यहाँनिर कोप्पा कुकुरसँग पनि भेट्नु पाएँ है। अनि यहाँनिर हाम्रो मासीमा हुनुहुन्छ। मासीमा ए तपाईँसँग भेट्नु पाएँ है, एकदम खुसी लाग्यो। र म चाहिँ जानेछु है ल, अब भोलि पर्सि आउँदा भेटौँ न। हाम्रो चाहिँ लाइफको पहिलो भेट हो मासीमासँग, त्योभन्दा पहिला चाहिँ हाम्रो भेटघाट थिएन। कोकुलाई भेट्नु जाँदैछु। यहाँ कोकु चाहिँ गाईको गोठमा हुनुहुँदो रहेछ र कोकुसँग पनि म आशीर्वाद लिएर साथीहरू आउनेछु। यहाँ बाख्राहरू पाल्ने भएको रहेछ। यहाँ कोकु छ। ल कोकु म चाहिँ जान्छु अब है, अब भोलि पर्सि भेटौँ न ल है, समय पायो भने। कोकुसँगको सेल्फी एउटा सानो भिडियो बनाउँदैछु है। हामी चाहिँ 13 साल बाद भयो, बेसी पनि भयो नभेटेको।
हजुर, थुप्रो भयो नि।
अनि कोकु हाम्रो गोविन्द पाप्सेको आमा हुनुहुन्छ। हामी चाहिँ एउटै पहिला एउटै गाउँ हो हामी। अनि भेट्नु पायौँ, रमाइलो खुसी लाग्यो साथीहरू। हाम्रो यो गुड मोमेन्ट। ल अन्त तपाईँहरूलाई भन्न चाहन्छु हाम्रो भिडियो, मेरो भिडियोलाई कस्तो लाग्छ है। र साथीहरू म चाहिँ यहाँनिर यता रमेश आमा नाना भेनाहरूसँग भेटेर अनि यता कोप्पा कुकुरहरूसँग पनि भेट्नु पाएँ। यता गोविन्द पाप्सेको आमा मासीमाहरूसँग सबैसँग भेटेँ अनि खुसी लाग्यो। आशीर्वादले उनीहरू सबैलाई है, हाम्रो पुरानो याद पुरानो सम्बन्धहरू छ। अनि म चाहिँ यहाँबाट फर्किँदैछु साथीहरू घर। अनि म यही भन्नु चाहन्छु, मेरो यो भिडियोलाई हेरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला अनि हुनसक्छ भने सेयर गरिदिनु होला है साथीहरू। Okay, bye bye.